Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा।
आउने होइन त। Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
छु, कस्तो चिसो पानी।
कस्तो होला है हामी छोरी मान्छेको भाग्य, पर सरेको 4 दिनमा चोखिनको लागि जाडो महिना होस् या गर्मी महिना होस् बिहान बिहानै नुहाउनु पर्ने।
के गर्नु त, पहिलादेखि चलिआएको चलनै यस्तो छ, मान्नै पर्यो। त्यही पनि यसो सोच्दा ठिकै हो जस्तो लाग्छ। यतिखेर हाम्रो शरीर फोहोर भएको हुन्छ, कीटाणुको सङ्क्रमण हुन सक्छ। त्यसैले सरसफाइमा ध्यान दिनु त राम्रै कुरा हो नि, होइन र?
केटा मान्छेहरू पनि पर सर्यो भने के हुन्छ होला है?
उनीहरू पनि 4 दिनको दिन चोखिनलाई नुहाउँथ्यो होला नि।
नुहाउँदैन थियो होला भो। केटा मान्छेहरू कम्ताका अल्छी हुन्छन्, हामी केटी मान्छेहरूलाई मात्र यिनीहरूले दुःख दिने।
छोडिदिनु भयो, बिहान बिहानै नचाहिने कुरामा टाउको दुखाउनु हुँदैन। ए साँच्ची, बाआमाले सृष्टिको बिहे गरिदिनु पर्यो, बिहे गर्छु भन्दै थिए भन्दै हुनुहुन्थ्यो, यो साँचो हो र?
हो भाउजू, म पनि अब बिहे गर्ने हो।
बिहे गर्नको लागि अरू केटा किन खोज्नु पर्यो? नवीन बाबु हुँदै हुनुहुन्छ त।
नवीनसँग म खुसी हुन सक्दिनँ।
अनि पर्वत बाबु?
उसले बिहे गर्न अर्कै केटी खोजिसक्यो, यही आउने वैशाखमा बिहे गर्छु भन्दैछ।
नानी, तपाईँ पर्वत बाबुलाई अझै माया गर्नुहुन्छ है?
गर्दिनँ म कसैलाई माया साया, फोकटमा टेन्सन मात्र। जब बिहे गर्छु जति माया गरे पनि आफ्नै लोग्नेलाई गर्ने हो, बेकारमा दुनियाँ केटाहरूको टेन्सन लिँदिनँ अब म।
यो माया भन्ने कुरा पनि अचम्मको हुन्छ, कतिखेर कोसँग कसरी बस्छ थाहा नै नहुने। अझ अचम्मको कुरा त यो माया भन्ने चिजलाई जति लुकाउन खोज्यो नि त्यति देखिन खोज्छ, जति मनभित्र दबाएर राख्न खोज्यो त्यति नै ज्वालामुखी विस्फोट भए जस्तो विस्फोट हुन खोज्छ। अहिले तपाईँले देखाइराख्नु भएको रिसले पनि त्यही भन्छ, तपाईँले आफ्नो माया लुकाइराख्न सक्नु भएको छैन।
तपाईँले ठिक भन्नुभयो भाउजू। जति त्यो पर्वतेको बारेमा सोच्दिनँ भन्यो त्यति नै सोच्न मन लाग्छ। जति त्यसलाई बेवास्ता गरौँ भन्यो उसैको कुरा दिमागमा याद आउँछ। झन् अस्ति उसले बिहे गर्छु भनेदेखि।
बिहान बिहान भरि घाग्री देखियो, आज सायद पर्छ जस्तो छ। ए साँच्ची गरिमालाई मसँग देखेर अचम्ममा पर्नुभयो होला। ऊ मैसँग मेरो घरमा बस्छ। उसलाई विक्रमको दिदीले जबरजस्ती आफ्नो घरबाट निकालिदिएछ। त्यही भएर बेसहारा नारीलाई सहारा दिनु कर्तव्य ठानेर मैले मेरो घरमा राखेको हो।
बेसहारालाई सहारा दिनु राम्रो कुरा हो, तर बेसहाराको खोलभित्र विषालु सर्प लुकेको छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। त्यसैले ध्यान दिनुहोला, नत्र कुनै दिन आफैलाई डस्न बेर छैन।
त्यसले मलाई सुनाकी हो। अब त मैले तिनीहरूको घर छोडिसकेँ त, फेरि पनि के को रिस हो मसँग?
उनीहरूलाई तिमीले धेरै दुःख दिएकी छौ, सायद जिन्दगीभर माफ गर्ने छैनन् तिमीलाई। र मैले पनि तिमीलाई मेरो घरमा बस्न दिएको छु। अब मसँग पनि रिसाउँछन् होला।
नुहाइस् त?
नुहाइसकेँ आमा।
जा अब एक कप तातो चिया पकाएर ले। आफूलाई तैँले पकाएको जस्तो अरूको हातको स्वादै लाग्दैन।
हस्। नानी, के भयो? गरिमा पर्वत बाबुको घरमा बसेको भएर रिसाउनु भएको हो?
त्यो पर्वतले गर्न खोजेको के हो मलाई थाहा छ। त्यसले सब मलाई रिस उठाउन गरेको हो। मैले त्योसँग म बिहे गर्दिनँ भने त्यही भएर गरिमालाई आफ्नो घरमा लगेर राखेको हो, मलाई देखाउन राखेको हो, मलाई जलाउन राखेको हो।
तपाईँ के भन्दै हुनुहुन्छ?
हो भाउजू, मैले त्यसलाई म तपाईँसँग बिहे गर्दिनँ भनेर भनेको थिएँ। अनि मलाई अस्ति बोलाएर मैले अन्त्य केटी हेरिसकेँ, यही आउने वैशाखमा बिहे गर्दैछु भनेर भन्यो। त्यति भन्दा पनि मैले केही पनि वास्ता गरिनँ। त्यही भएर मलाई रिस उठाउनको लागि गरिमालाई आफ्नो घरमा रखौटी बनाएर राखेको हो। सब केटाहरू एउटै ढ्याङका मुला हुन्, कोही पनि गतिलो छैन।
जब तपाईँलाई पर्वतसँग बिहे नै गर्नु छैन, उसको केही वास्ता नै छैन भने किन यसरी आवासमा आउनु भएको? उसले जेसुकै गरोस्, त्यसले तपाईँलाई केही फरक पर्छ र?
अरू कोही केटी पाएन त्यसले, हाम्रै दुश्मन लगाएर पाल्नुपर्ने? ए, मैले थाहा पाएँ, मलाई पाउनुको लागि सोझो बनेको नाटक गरेको थियो। मैले त्यसलाई केही पनि घाँस हालिनँ, त्यही भएर फेरि त्यो आफ्नो सक्कली अनुहारमा आयो, आफ्नो औकातमा आयो। आखिर त्यो पनि त्यही गरिमाको बाउको चम्चा त थियो नि। भाउजू, तिनीहरू मिलेर फेरि नयाँ खेल खेल्छन्, फेरि हामीमाथि षड्यन्त्र गर्छन्। हिँड्नु भाउजू, बाहरूलाई यो कुरा भनिहालौँ, न त ढिला हुन्छ।
तर
सोच्ने समय होइन भाउजू, यो हिँडिहाल्नु न छिटो। बा, आमा, बाहिर आउनु त दाइ, छिटो आउनु न बा।
के भयो, किन चिच्याकी?
त्यो गरिमालाई त पर्वतले आफ्नो घरमा लगेर राखेको रहेछ।
किन नचाहिने कुरा गर्छिस्? पर्वतले गरिमालाई किन राख्छ उसको घरमा?
के थाहा त किन राख्छ? अघि बाटोमा दुईजना मस्केर हिँडिरहेको थिए, अनि हामी दुईजनालाई देखेर शानसँग पर्वतले भन्यो गरिमा मेरो घरमा बस्छ भनेर। नपत्याए सोध्नु न भाउजूलाई।
विक्रमको दिदीले गरिमालाई घरबाट निकालिदिरे, त्यही भएर केही दिनको लागि सहारा दिएको हुँ भन्दै हुनुहुन्थ्यो।
सारा दिन अरू कोही केटी पाएन र त्यही अलक्षिणीलाई दिनपर्छ?
यो मुला पर्वते पनि त पहिला गरिमाकै बाउको काम गर्ने हो नि, पछि त सुध्र्यायो नि।
सुध्रेको होइन, सुध्रेको नाटक गरेको हो। के थाहा गरिमालाई हाम्रो घरमा पठाएर जबरजस्ती दाईसँग बे गराउने त्यसकै पो प्लान थियो कि?
त्यसो त होइन होला। जे भए पनि पर्वतको यो गाउँमा अहिले राम्रो इज्जत छ, समाजसेवाको काम पनि गरिराखेको छ।
सब नाटक हो त्यसको। हात्तीको देखाउने दाँत एउटा हुन्छ र चपाउने अर्को।
गरिमाको कारण हामीले कति धेरै दुःख भोग्नु परेको थियो। यो सबै कुरा पर्वत बाबुलाई थाहा हुँदा हुँदै पनि त्यो गरिमालाई किन आफ्नो घरमा राख्नु भएको होला?
स्वास्नी चाहिएको होला नि त्यसलाई, त्यही भएर बच्चाको आमा पनि नछोडेको। गाउँ नै गनाउने बनाउनु भयो त्यो गरिमा रानीले।
बढी नबोल त, कसले सिकायो तँलाई यस्तो कुरा?
बा एकपल्ट कुरा के हो, गरिमालाई पर्वत बाबुले किन आफ्नो घरमा राख्नु भएको हो, राम्रोसँग बुझ्नुपर्छ।
खै अब कसरी बुझ्ने? पर्वतलाई गएर गरिमालाई तिम्रो घरमा किन राखेको, नराख भनेर भन्न पनि त मिलेन।
जे भए पनि त स्कुलको व्यवस्थापन समितिको मान्छे हो। एकपल्ट हेडसरसँग गएर सल्लाह गरौँ न, के भन्नुहुन्छ?
अब उसले आफ्नो घरमा कसलाई राख्ने कसलाई नराख्ने भन्ने उसको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कसरी हामीले यो कुरामा हस्तक्षेप गर्न मिल्छ?
व्यक्तिगत स्वतन्त्रता भनेर त्यसरी जो पाए त्यो आइमाईलाई घरमा लगेर राख्न मिल्छ? तपाईँलाई थाहा छ त त्यो गरिमाले हामीलाई कति दुःख दिएकी छ भनेर। तपाईँकै आँखा अगाडि सीतालाई कालो मुसो दलेकी होइन? तपाईँको टाउको फुटाएको बिर्सिनु भयो? जब त्यो गरिमा गाउँमा बस्नै लागेको छैन भने त्यो पर्वतले त्यसको घरमा लगेर कसरी राख्न सक्छ?
वास्तवमा भन्नुपर्दा गरिमालाई पर्वतले उसको घरमा राख्दा उसको इज्जतमा पनि दाग लाग्न सक्छ। एउटी पराई महिला एक्लो केटा मान्छे भएको घरमा बस्दा गाउँलेले के भन्छन्?
त्यो त पर्वतले बुझ्नुपर्ने कुरा हो। केही सोचेर उसले गरिमालाई आफूसँग राखे होला।
मलाई त लाग्छ त्यो पर्वतेको नियतमै खोट छ। जे भए पनि त्यो पहिला गरिमाको बाउको लागि काम गर्थ्यो भन्ने कुरा जगजाहेरै छ। गरिमाले मसँग बिहे गर्न अनेक जुक्ति लाए तर सकिन। त्यही भएर यी दुईजना मिलेर फेरि षड्यन्त्र रच्न खोजिरहेछन् जस्तो लागिरहेछ मलाई।
वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाँदैछ जस्तो कुरा नगर त। पर्वत पहिलाको जस्तो छैन, ऊ अब सुध्रिसक्यो। अब उसले कसैको कुबोलो चिताउन सक्दैन।
तैपनि सर, एकपल्ट तपाईँ नै गएर पर्वतलाई गरिमालाई घरमा किन राखेको भनेर राम्रोसँग बुझिदिनु न। त्यति बुझिदिनु भयो भने हामीलाई पनि ढुक्क हुन्छ।
ठिकै छ, म उसैसँग भेटेर के कुरा हो राम्रोसँग बुझ्छु। पर्वत, पर्वत, पर्वत।
ए, हेड सर पो आउनु भएको रहेछ, भित्रै आउनुहोस् न।
होइन, बाहिरै ठिक छ। पर्वत घरमा छैन?
हुनुहुन्छ, एकछिन है।
ए सर नमस्कार।
नमस्कार, मलाई तिमीसँग एकछिन कुरा गर्नु थियो।
भइहाल्छ नि, गरिमा भित्र जाऊ, बसेर कुरा गरौँ न सर। भन्नु न के कुरा हो?
गरिमालाई घरमा ल्याएर आएछौ त?
ए अँ, जगतेको घरबाट निस्केर विक्रमको घरमा गएर बसेकी रहेछ। त्यहाँबाट पनि विक्रमको दिदीले जबरजस्ती निकालेर पठाइछ। अनि त यहाँ शरण माग्दै आइपुगेकी थिए। मैले दुःख देख्नै सकिनँ र मानवताको नाताले उसलाई यहाँ राखेको हो।
गरिमाको कारणले समाजले धेरै दुःख खेप्नु पर्यो। त्यसैले तिमीले उसलाई यो घरमा ल्याएर राखेकोले उहाँहरू अचम्ममा पर्नु भएको छ।
समय सधैँ एकनास कहाँ हुन्छ र? हिजोको दिनमा म पनि त बिग्रेको थिएँ, तर पछि मैले आफ्नो गल्ती महसुस गरेर सुध्रिएँ। अब गरिमाले पनि आफ्नो गल्ती महसुस गरिसकेकी छ। ऊ पनि हिजोको सबै कुराहरू बिर्सेर नयाँ जिन्दगी जिउन चाहन्छ। आफ्नो गल्ती बुझेर त्यसलाई सुधार्न खोज्ने मानिसलाई साथ दिनु त राम्रो कुरा हो नि, होइन र? त्यसैले उसको आफ्नो व्यवस्था नभएसम्मको लागि मेरै घरमा बस भनेर भनेको हो।
तिमीले राम्रै नियतले उसलाई राखेको म बुझ्छु, तर सोमबाजीहरू एकदम डराइरहनु भएको छ, के हो कसो हो भनेर। एकपल्ट तिमीले नै उहाँहरूलाई भेटेर सम्झायो भने ढुक्क हुन्छ।
मलाई पनि लागेको थियो मैले गरिमालाई मेरो घरमा राख्दा उहाँहरूले मलाई नराम्रो सोच्नुहुन्छ भनेर। समय नमिलेर मात्र हो, नत्र म हिजो अस्ति नै त्यहाँ गएर सबै कुरा स्पष्ट पार्थेँ। ठिकै छ, म आज नै समय मिलाएर त्यहाँ जान्छु र त्यस्तो केही पनि होइन भनेर सम्झाउँछु।
हुन्छ, त्यति गरेपछि उहाँहरू ढुक्क हुन्छ।
सृष्टि, तिमी मसँग रिसाएको हो?
किन रिसाउनु म तपाईँसँग? तपाईँ को हो र मेरो?
मलाई थाहा छ, मैले गरिमालाई मेरो घरमा राखेको भएर तिमीहरू सबैजना रिसाएका छौ।
थाहा हुँदा हुँदा त्यो चण्डालीलाई किन घरमा राखे? कि त्यसले मोहनी लाएर राखे त्यो घरमा?
मैले को कसको दुश्मन हो, कसले कसको काम बिगारेको छ भनेर हेरिनँ। मैले त मेरो घरमा शरण माग्दै आएकी एउटी बेसहारा महिला देखेँ, लाचार आमा देखेँ। तपाईँहरूलाई थाहा छैन होला, गरिमा जगतले पिटेको र आफ्नो छोरी अपहरण गरेको भनेर पुलिसमा रिपोर्ट गर्न जान लागेकी थिए। मैले नै उसलाई बाटोमा भेटेर त्यसो नगर, कहिलेसम्म यसरी अरूलाई दुःख दिने काम गरिराख्छौ, अब तिमीले आफ्नो र आफ्नो छोरीको भविष्यबारे सोच्नुपर्छ भनेर सम्झाएको थिएँ। सायद उसलाई मेरो कुरा लाग्यो, त्यही भएर ऊ पुलिस केस गर्न गइन। पछि खैकुन्नी के भएर हो, विक्रमको दिदीले उसलाई आफ्नो घरबाट निकालिदिएछ र जाने कतै ठाउँ नभेटेर मेरो घरमा आएकी थिए। अब तपाईँहरू आफै भन्नुहोस् त, शरण माग्न आएको मान्छेलाई शरण दिएर मैले के गल्ती गरेँ?
किन दिनु पर्यो त्यो कुकुरलाई शरण? लात हानेर निकाल्न सकिनस्?
किन लात हानेर निकाल्ने? अरे यार मान्छे हो, यसमाथि जनावरलाई पनि लात हान्दा पाप लाग्छ।
खुब माया पलाएको छ तपाईँलाई गरिमाप्रति। के मोहनी लाई हँ तपाईँलाई?
पढे लेखेको मान्छे भएर यस्तो कुरा गर्छौ तिमी? कति धेरै रिस पाल्नु भएको छ है तपाईँहरूले उपरति।
एउटी स्वास्नी मान्छेलाई कसैले उसको लोग्ने खोज्न आउँदा कस्तो हुन्छ सोच्न सक्नुहुन्छ तपाईँ? र पनि मैले एउटी नारी भएर अर्की नारीको पीडा बुझ्नुपर्छ भन्ने सोचेर दुनियाँको वास्ता नगरिकन आफूमाथि सौता राख्न तयार भएको थिएँ। तर उसले मलाई धोका दिएर छलकपट गरी धोका दिई मलाई। त्यो मान्छेको मनमा पाप बाहेक अरू केही पनि छैन। थाहा छैन तपाईँले किन शरण दिँदै हुनुहुन्छ उसलाई, तर याद राख्नु पर्वत बाबु, गरिमा भनेको विषालु सर्प हो। जति दुध खाना दिए पनि डस्न छोड्दिन त्यसले।
म मान्छु तपाईँहरूलाई उसले धेरै सताएकी छ, दुःख दिएकी छ, त्यसैले ऊप्रति तपाईँहरूको रिस स्वाभाविक हो। तर समय सधैँ एकनास कहाँ हुन्छ र? जब म सुध्रिन सक्छु, जगत सुध्रिन सक्छ भने गरिमा सुध्रिन किन सक्दिनँ? तपाईँहरू ढुक्क हुनुहोस्, गरिमाले अब केही नचाहिने काम गर्यो भने सबभन्दा पहिला म नै उसलाई मेरो घरबाट निकाल्छु।
किन निकाल्नु पर्यो? झ्याइ झ्याइ बाजा बजाएर बे गरे भइहाल्यो नि। हुन त बे नगरे पनि सँगै बस्न पाएको छँदैछ, के खान बे गर्नु?
तिमीले भन्न खोजेको के हो?
केही पनि होइन।
अन्यथा नसोच पर्वत, त्यो गरिमाको कारणले हामीले साह्रै दुःख पाइसक्यौँ। अब योभन्दा बढी दुःख हामीले सहन सक्दैनौँ। बरु म हात जोडेर बिन्ती गर्छु, उसको कुनै पनि कर्तुतमा साथ नदिनुहोस्।
साथ दिनु त परको कुरा, अलिकति पनि छिसिक्क केही नराम्रो हरकत गर्यो भने म उसलाई एकछिन पनि मेरो घरमा बस्न दिन्न। र तपाईँहरू ढुक्क हुनुहोस्, उसले आफ्नो बस्ने व्यवस्था मिलाएपछि मेरो घर आफै छोडेर जान्छ।
त तरकारी बारीमा मल हाल्यो सप्रिन्न, यो बिना मलको के के कति सप्रिरहेको।
घनश्याम बा, कति हो नि यसको चाहिँ?
त्यही 2000 जति पर्छ होला।
2000? अस्तिको भन्दा सानो छ त, ठ्याक्कै भन्नु न कति हो ल भन्नु त।
2000 नै हो।
ए, मलाई नि के ठग्नु खोजिरह होला। 1500 दिन्छु, मेरो पैसाबाट कटाउनु।
ले त यो कुखुरा, यो कुखुरा त म लानै दिनु तँलाई। कति नै अर्काले साँचेर राखेको कुखुरा खुरो खुरो लिएर जाँदो रहेछ है।
कस्तो कुरा गर्नुहुन्छ, मेरो पैसाबाट कटाउनु भन्दैछु त।
परेको छैन कसैको पैसाबाट कटाउन। कति नै अर्काले पालेर राखेको कुखुरा खुरो खुरो लिएर जानु तँलाई सजिलो भएको छ।
त्यसो भए मेरो पैसा दिनु, म अन्तैबाट किनेर लान्छु।
ला मर, जहाँसुकैबाट किनेर लैजा, तर मेरो कुखुरा चाहिँ छुन पाउनस् तैँले।
यो त 1500 मात्रै छ त, बाँकीको 1500 खै त?
अरे यसले त बुढो तपाईँसँग छ, खोइ दिनु त मलाई, म मुखमा हानिदिन्छु पैसा, त्यो नै हिसाब किताब राख्ने भएको। ला लि, भयो अब पुग्यो होइन, अब त बाँकी छैन नि तैँले राख्ने पैसा मसँग।
1500, 2 3000, अनि अस्ति 2000को भाले लगेको 3 4 5000, 5000 भयो।
अब फेरि मेरो पैसा बाँकी छ भनेर किचकिच गर्न आउने होइन नि।
अब त किन के चिज गर्नु पर्यो र, राख्न दिए पैसा सकिहाल्यो। भोलि पर्सि घनश्याम बाले दिएपछि फेरि राख्न दिन्छु ल, सजिलो हुँदो रहेछ।
हो पर्दैन, राख्दैन कसैको पैसा, चेती अब।
म सुभद्रा काकी कहाँ गएर कुखुरो किनेर बनाइ तुलाई गरेर आउँछु है।
किन आउनु पर्यो, त्यतै बसे भइगयो नि।
घनश्याम बा नि जिस्किनुहुन्छ, अब तपाईँको घरमा काम गर्न बसेर कसरी काकी कहाँ बस्नु भन्नु त, म त यहीँ आउने हो।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त। Digital Partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie Partner.
भयो के बाजे, म आफै खान सकिहाल्छु नि।
तिमीले आफै खान सक्दिनौ भनेर खुवाएको होइन सुभद्रा, यो मायाले खुवाएको हो। कि मेरो हातले खुवाएको खान्नौ तिमी?
अब यसरी हजुरले माया गरेर खान्थे, खान त किन नखानु र?
त्यसो भए आँ गर न त।
ल त ल, हजुर पनि खान्न।
हुन्छ।
ल हेर यो बाजे, बिरामीलाई खुवाउनु त कहाँ हो कहाँ हो, आफू पो खाँदै हुनुहुन्छ, अझ ङिच्चा हाँस्नुहुन्छ।
बिचरा बाजेलाई नकरा न बाबु, मैले नै खानुस् न भने।
तपाईँले त माया गरेर भन्नुभएको हो नि, तर बाजेले बुझ्नु पर्दैन बिरामीको खानेकुरा खानुहुन्न भनेर।
गल्ती भयो, माफ पाऊ। अब खाएको निकाल्न मिल्दैन, मिल्ने भएको भए जस्ता तस्तै निकालिदिन्थे।
मलाई थाहा छ, निकाल्न मिल्ने भए पनि निकाल्नुहुन्न तपाईँ। बिरामी स्याहार्न बसेको मान्छे भएर उल्टै बिरामीको खाना खानु हुँदो रहेछ।
देख्यौ सुभद्रा, कति कराउँछ यसले। उसकै काकीले भनेर एक टुक्रा स्याउ के मुखमा हालेको थिएँ, 3 दिनलाई पुग्ने गरेर भन्यो।
सुनाउँछु नि, किन खानु त बिरामीको खानेकुरा?
ल बाबा ल, अबदेखि खान्न भयो।
खाएको थाहा पायो भने मैले जानेको छु नि। हेर्नु न काकी, आज भाले नै दिएनन्। हाम्रो घरको कुखुरा हामीलाई नै चाहिन्छ, बरु बाहिरबाट किनेर लैजा भनेर 3000 रुपियाँ दाम दिए।
पर्दैन के बाबु किन्नलाई, अस्तिको मासु त बाँकी छ।
अहिलेसम्म खानु भएको छैन?
खाएँ खान त, अब मलाई दुई चौटा भए पुगिहाल्छ।
अनि अलि मजाले खानुपर्छ नि। ल सकेपछि बाजेलाई किन पठाउनु, लिनु लिनु।
सक्दिनँ म, आफै ल्याइदिनु किनेर। अब बिचमा बाजेले खायो भन्नलाई।
भन्दिनँ हो भन्दिनँ, जे भए पनि मेरो काकीलाई स्याहार्ने मान्छे भनेको तपाईँ नै हो। मेरो काकीको राम्रोसँग स्याहार गर्नु है बाजे।
तैँले भन्दा एक चिम्टी कम होला, तर तेरो काकीलाई म पनि माया गर्छु रमेश।
अनि यहाँ तपाईँ र म बाहेक काकीको अरू को छ भन्नु त? हामीले माया नगरे कसले माया गर्छ काकीलाई? ल त म अहिले जान्छु, भोलि फेरि आउँछु नि है।
ल बाबु ल।
बाजे जान्छु।
ल ल, काकीको पिर गर्नु पर्दैन, म छु नि। साह्रै भाग्यमानी छौ सुभद्रा तिमी। छोरो नभए पनि छोराले भन्दा बढी र निस्वार्थ माया गर्ने मान्छे पाएकी छौ।
रगतको नाता नभए पनि भावनाको नाता छ बाजे त्योसँग मेरो। सो रगतको नाताभन्दा बलियो र गाढा छ।
खुसी त छेस् नि त?
एकदमै खुसी छु। तँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद चाहिँ के को लागि नि?
तैँले म नभए पनि मैले गर्नुपर्ने कर्तव्यहरू निभाएको छस्, मेरी आमाको हेरविचार गरिदिएको छस्, त्यसको लागि।
तैँले धन्यवाद दिलिस् भनेर यो सब गरेको र मैले? मलाई त काकीको सेवा गर्न पाउँदा मजा लाग्छ, खुसी मिल्छ, त्यही भएर गरेको, बुझिस्?
तँ छस् र त म ढुक्क छु। तँलाई थाहा छ, तँ भएर मैले मेरी आमाको केही चिन्ता लिनु परेको छैन।
अनि किन चिन्ता लिनु पर्यो त? तँ तेरो घर व्यवहार सम्हाल न, यहाँ काकीको लागि म छु त। अनि बाजे पनि हुनुहुन्छ, बाजेले पनि धेरै माया गर्नुहुन्छ काकीलाई। तँलाई थाहा छ, अघि मैले बाजेलाई कराइदिएको नि,
किन?
काकीले खाँदै गरेको स्याउ खानुभयो, अनि अब त झुक्केर पनि खानुहुन्न होला।
बिचरा, किन कराइदिएको त? पागल।
ठिक भनिस्, पागलै त हो नि म। तँ उहाँ तेरो घरमा के गरेर बसिराखेको होलिस्, म यहाँ एक्लै पागल जस्तै तँसँग कुरा गरिरहेको छु।
मेरो शरीर टाढा भए पनि मन त तेरै नजिक छ। तँलाई थाहा छ, म पनि तँलाई खुब याद गर्छु।
खै गर्छस् कि गर्दिनस्? बिचरा तँलाई पनि घरको कामले एकछिन फुर्सद छैन होला, कसरी सम्झिन्थिस्?
के गर्नु त, हामी केटी मान्छेको भाग्य यस्तो हुँदो रहेछ। एउटा ठाउँमा जन्म लिएर अर्को ठाउँमा कर्म गर्नुपर्ने, पराई मान्छेलाई आफ्नो भन्नुपर्ने। बिहे गरिसकेपछि त आफ्नो जन्मघर पनि हाम्रो लागि त पाहुना घर जस्तो मात्र हुने रहेछ रमेश।
तेरो त आमा भनेर सम्झेर आउने ठाउँ छ, मेरो त त्यो पनि छैन। कति अभागी छु नि है म।
नचाहिने कुरा नगर। जसको कोही हुँदैन नि उसको भगवान हुन्छ। भगवानले सबै माथिबाट हेरिराख्नु भएको हुन्छ। तँ हेर्दै जा, एक दिन तेरो पनि खुसी हुने पालो आउँछ।
तँ खुसी हो, म यत्तिकै खुसी हुन्छु। मलाई तेरो खुसी बाहेक अरू केही पनि चाहिँदैन सीता।
पक्कै पनि रमेशले सम्झे जस्तो छ। हो रहेछ, मैले पनि तँलाई धेरै सम्झेको छु रमेश।
मलाई त लाग्छ तिनीहरूको पहिल्यैदेखि नै लसपस थियो।
कसको लसपस थियो?
त्यही गरिमा र पर्वतको। पक्कै पनि त्यसको छोरी हाम्रो दाइको होइन, पर्वतको हो। छोरीको न्यु गरेर हाम्रो सम्पत्ति हडप्न आएका थिए, सकेनन् अनि लुरुक्क परेर त्यसकै घर गई।
त्यस्तो केही पनि होइन होला, कति धेरै सोच्नु भएको।
नत्र किन पर्वतीले त्यो गरिमालाई आफ्नो घरमा लगेर राख्छ, एउटा केटा मान्छे मात्र बस्ने घरमा?
एउटा पोइ नभएकी आइमाई लगेर राख्दा गाउँले के भन्लान् भन्ने डर लाग्दैन? हेर्नु भाउजू, पहिला पर्वते त्यसको बाउको लागि काम गर्दाखेरि तिनीहरूको भेट भएको हुनुपर्छ। अनि लभ परेर बुढी बोकी होली। त्यसको बाउले आफ्नै काम गर्ने मान्छेसँग कसरी छोरीको बिहे गराइदिउँ भनेर जबरजस्ती हाम्रो दाइलाई भिडाउन खोजेको थियो होला। तर हाम्रो बाउ आमाले त स्वीकारेनन्। अनि पर्वतेले पा म हेर्छु भनेको थियो होला। नत्र केटा मान्छेले नस्वीकारेपछि बिहे नगरिकन कसरी एउटा केटी मान्छेले बच्चा पाउन सक्छ भन्नु त?
बाफ्रे, कति धेरै सोच्नु भएको। तपाईँको दिमागमा यो बाहेक अरू केही पनि कुरा छैन?
नत्र किन गरिमालाई आफ्नो घरमा लगेर राख्छ त्यसले? पक्का पनि गरिमा त्यसको स्वास्नी हुनुपर्छ।
ला यो तेरो सुत्ने कोठामा लगेर राख। जगतलाई सुत्ने बेला एउटा एउटा खान्दे।
के हो र यो?
यो पल्लो गाउँको झाँक्रीले फुकेर दिएको पुष्टकारी हो। यो खायो भने छोरै पाउँछ अरे। हुन त तिमीहरू पढे लेखेको मान्छेलाई यस्तो कुराको विश्वास नलाग्ला। त्यो झाँक्रीको भविष्यवाणी ठ्याक्कै मिल्छ। अहिलेसम्म यो पुष्टकारी खाएका मान्छेहरूले छोरै पाएका छन्।
अनि केही गरी छोरी जन्मी भने?
हुनै सक्दैन। तैँले पुष्टकारी खुवाउन बिर्सिस भने मात्रै हो, नभए म ठोक्क गरेर भन्छु छोरै हुन्छ। हेर सीता, यसपालि त जसरी भए पनि मलाई नाति नै चाहिन्छ। बुढेसकाल लागिसक्यो, अर्को साल म रहौँला नरहौँला, जिन्दगीको के भर छ।
तपाईँ पनि किताब पढ्न थाल्नु भएको?
पढन्दास बुढीको बुढा हुँ म, अलिअलि सङ्गतको असर त पर्नु पर्यो नि।
पढ्नु भनेको ज्ञान बढ्नु। पढेर कुनै पनि कुराको बेफाइदा हुँदैन।
के हो यो?
चपाएर सबै निल्नु।
कहाँबाट ल्याएको यो पुस्तकारी?
आमाले लिएर आउनु भएको झाँक्रीले फुकेर दिएको पुष्टकारी हो रे।
झाँक्रीले फुकेर दिएको रे? किन फुकेर दिएको?
यो सबै पुष्टकारी तपाईँले राति राति सुत्ने बेलामा नबिराई खानुभयो भने हाम्रो छोरा जन्मिन्छ रे।
के नचाहिने कुरा गरे कि? तँलाई पनि विश्वास लाग्छ यस्तो कुरामा?
मलाई विश्वास लाग्नु नलाग्नु ठुलो कुरा होइन। आमाले विश्वास गरेर लिएर आउनु भएको छ। म आमाको विश्वास तोड्न चाहन्न।
हाम्रो आमालाई पनि के भएको? केही गरी छोरी जन्म्यो भने?
छोरा जन्मिन्छ भन्ने कुरामा आमा ढुक्क हुनुहुन्छ। यदि छोरी जन्मी भने मेरै केही गल्ती हुनेछ। मेरै गल्तीको कारणले मात्र छोरी जन्मिन्छ।
तँलाई पनि छोरै चाहियो हो?
हुन त आफ्नो सन्तानमा भेदभाव गर्नु हुँदैन भन्छन्, तर मलाई मेरो पहिलो सन्तान छोरी नै होस् भन्ने ठुलो रहर थियो।
तर आमाले झाँक्रीले फुकेर दिएको पुस्तकारी दिएर पठाउनु भएको छ।
छोरा हुनु या छोरी हुनुमा कसैको पनि हात हुँदैन। यो त भित्री क्रोमोजोममा भर पर्ने कुरा हो, जुन कुरा म आमालाई बुझाउन सक्दिनँ। त्यसैले अहिले आमाको खुसीको लागि आमाले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु। पछि जे हुन्छ हुन्छ। भविष्यको कुरामा चिन्ता लिएर अहिलेदेखि नै किन दुखी हुनु, होइन र?
खान्दिस् त पुष्टकारी, एक दिन नबिराइकन खान्दिनु है पुष्टकारी, छोरै हुन्छ अरे।
होइन के खुसुर पुसुर हुँदैछ सासु बुहारीको?
अब हामी सासु बुहारीको जे पनि कुरा हुन्छ नि, तपाईँलाई किन चाहियो होइन त बुहारी?
म पानी लिएर आउँछु।
पर्दैन तैँले लिएर आउन, सृष्टिले ल्याइहाल्छ नि। ए सृष्टि, सृष्टि,
होइन बिहानै बिहानै आज निकै खुसी छस् त। होइन बुहारीले त्यस्तो के काम गरे तँलाई खुसी पार्ने?
समय आएपछि आफैले थाहा पाइहाल्नुहुन्छ नि, होइन त बुहारी? हेर न अल्छी, घाम डाँडामाथि आइसक्यो, आङ तनेर भक्क उठ्दैछ। होइन यस्ताले कसरी घर गरेर खान्छ हँ?
बिहान बिहान दिमाग नतताउनु न आमा, किन बोलाउनु भएको?
जा एक गाग्रो पानी लिएर आइज, यसलाई सन्चो छैन रे।
के भयो भाउजू?
त्यस्तो केही पनि होइन।
अब जे भए पनि खुरुक्क गएर लिएर आइज न, 12-70 कुरा गरिराख्नुपर्छ।
आज तेरी आमासँग बोली साध्यै छैन, जे भन्छ खुरु खुरु गर जा। एक कप तातो चिया खान पायो हुन्थ्यो। बुहारीलाई भनौँ कि आफै गएर पकाउँ?
म पकाएर लिएर आउँछु।
ल अब त भन्, बिहानैदेखि किन यति बिघ्न खुसी भयो कि?
हाम्रो बुहारीले छोरा पाउने पक्का भयो, अब त्यही भएर खुसी भएकी नि म।
एकदमै ठुलो तरकारीको टनल हो त्यो। सबै तरकारीहरू काठमाडौँमा सप्लाई गर्छन्। हिसाब किताब गर्ने मान्छे चाहिएको छ भनेको थियो, त्यही भएर तिम्रो कुरा गरिदिएको। राम्रोसँग काम गर, पछि तलब पनि बढाइदिन्छु भनेको छ।
अय्या कस्तो खुट्टा मड्क्यो।
खै कसरी मरेको कहाँ?
कहाँ यहाँ हेर्नु, घर गएर हेरौँला। मलाई बोक्नु न प्लिज,
बिस्तारै हिँड्ने कोसिस गर न, बरु म समाउँछु।
म सक्दिनँ क्या, मलाई बोकेर लैजानु न प्लिज।
खै बिस्तारै उठ।
गाह्रो त भएको छैन नि?
अब गाह्रो भए पनि घरसम्म पुऱ्याउनै पर्यो क्यारे, बरु बिस्तारै हिँड्दा हुन्छ नि।
नाइ, म त हिँड्नै सक्दिनँ।
पानी लिन जान लाग्यो कि? हेर न गरिमाको खुट्टा मर्क्यो रे, त्यही भएर बोकेको।
अब यही दिन देख्न बाँकी थियो। बिहान बिहानै चर्तीकालाई देखाउँदै हिँड्छन्, लाज नभएका नकचरा नकचरीहरू।
कसलाई नकचरा नकचरी भनिस् रे?
तिमीहरूलाई भनेको के गर्छिस्?
त्यस्तो केही पनि होइन सृष्टि, तिमीले गलत सोचिरहेको छौ।
त्यही त, हाम्रो त आँखै फुटेका छन्, हामीले त केही देख्दै देख्दैनौँ। मिल्ने भए बाटोमै हनीमुन मनाउँदै हिँड्थ्यो होला तिमीहरू।
सृष्टि, चाहिने भन्दा बढ्नु भले भनिदिएको छु।
बोल्छु, के गर्छस्?
तैँले मलाई कुटिस्? पक, मेरो दाइलाई बोलाएर कुट्न सक्छ भने म एक बाउको छोरी होइन।
के भयो? किन हाँसिँदै किन रोक्यो?
दाइलाई बोलाउनु न छिटो दाइ।
के भयो पहिला भन्न।
म दाइलाई नै भन्छु। दाइ, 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 त्यो पर्वतले मलाई कुट्यो, तपाईँ पनि त्यसलाई गएर कुट्नु न।
त्यसले मेरो बहिनीलाई हात हाल्ने, म त्यसको हात साथ भाँचिदिन्छु।
झगडा गर्ने कुरा नगर्नु त।
मेरो बहिनीलाई हात हाल्नेलाई पूजा गरौँ म? हात छोड।
अरे भगवान, के फेरि वितण्डा मचाउनलाई जानु न छिटो।
पर्वते, साले मेरो बहिनीलाई हात हाल्छस्?
मैले रिसको झोकमा हात उठेको थाहै पाइनँ। सरी सृष्टि।
छोरी बनेर सुख पाउँछु भन्ठानेको छस्, तँलाई मारिदिन्छु म।
ए घर घर गाउँले हो, जगतेको खानदानले हामीलाई मार्न आँटे।
तैँले गर्दाखेरि मेरो घर बर्बाद भयो। तेरो त आज म जगन्नाको सत्यानाश गर्छु। पाउनै नडी। मेरो आमालाई भुताछिस्।
के भएको तिमीहरू यसरी झगडा गरेर के गर्न खोजेको?
मेरो बाउले मलाई अहिलेसम्म हिर्काएको छैन, यो केटीको लागि मलाई हिर्काउने को हो यो?
सानो कुरालाई ठुलो बनाउन खोज्दैछौ तिमीहरू, अरू कुरा केही पनि होइन। गरिमालाई मैले मेरो घरमा राखेँ भनेर देखिन सकेको तिमीहरूले।
यस्तो इज्जत नभएको आइमाईलाई घरमा राखेर खुब ठुलो काम गरे भन्ठाने होला होइन तिमीले?
मैले राम्रो काम गरेँ गरिनँ तपाईँले सिकाइराख्नु पर्दैन। तपाईँहरूसँग नराम्रो भयो भन्दैमा ऊ सबैसँग नराम्रो गर्दै हिँड्छ भन्ठान्नु भएको छ। ल गरिमालाई म मेरै घरमा राख्छु, जिन्दगीभर राख्छु। कसैलाई केही भन्नु छ? मेरो घर हो, मेरो मर्जी, जे मन लाग्यो त्यही गर्छु। जा भिडियो गरिमा।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital Partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie Partner.